खुसीमा पनि रमाउँछौँ, सङ्कटमा पनि रमाउँछौँ। र यो जानेर कि सङ्कष्टताले के गर्छ त भन्दाखेरि हामीलाई थाहा छ, सङ्कटले, हामीमा आएको सङ्कष्टताले सहनशीलता उत्पन्न गराउँछ। तुलतुलो सङ्कट त आयो, मृत्युको मुखमा पनि पुग्यो, त्यहाँबाट निक्लिनु प्रभुले बचाउनु भयो। विभिन्न किसिमका चाहिँ के अरे आर्थिक, भौतिक, सामाजिक, चाहिँ के अरे हरेक शारीरिक विभिन्न किसिमका चाहिँ अन्याय अत्याचारभित्र चाहिँ शिकार बन्नु पर्यो। तर त्यो चाहिँ शिकार चाहिँ के अरे शिकार बन्नुको पछाडि चाहिँ के रहेछ त भन्दाखेरि सङ्कष्टताले चाहिँ सहनशीलता उत्पन्न गराउँछ। अझ धेरै सहनशीलता हुनुहुन्छ, ख्रीष्टले जस्तो सहनु भएको छ त्यो सहनशीलता उत्पन्न गराउँछ भनेको आशा, झन् ठुलो आशा जगाउँछ। र सहनशीलताले चरित्र, हेर्नुहोस् है, जो मान्छेले सहन सक्छ, एकछिन हे त्यसले गरेको थियो होला र त त्यसले सह्यो त, नभएदेखि त्यसले सहन्थ्यो। अब हो त्यहाँसम्म पुग्छन् मान्छेहरू। चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ मेरा प्रिय हो। जब चरित्र, सहनशीलता र चरित्र चाहिँ के चरित्र र चरित्रले चाहिँ आशा उत्पन्न गराउँछ। अनि पाँचमा आशाले हामीलाई निराशा गराउँदैन कहिले पनि। जब हामी सहन्छौँ, हामी सहन्छौँ।